भन्दाखेरि के छ भने एका संविधान एकातिर, उहाँहरूको चरित्र व्यवहार र उहाँहरूले बनाउने कानुन एकातिर छैन र हरेक चाहिँ इन्डिभिजुअल एकाउन्टहरू पनि चाहिँ के छ भने दर्ता गर्नु पर्यो। हरेक इन्डिभिजुअल एकाउन्टहरू दर्ता गर्ने त्यो सम्भवै छैन, किन करोडौँ मान्छेहरू छन् र इन्डिभिजुअल एकाउन्ट यो वेबसाइट होइन, फेसबुक भनेको वेबसाइट होइन। उहाँहरूलाई चाहिँ के छ भने सूचना र प्रविधि र फेसबुकको यो सोसल मिडियाको सामान्य जानकारी पनि छैन। यदि हामी आफ्नो अधिकार र स्वतन्त्रता चाहन्छौँ भने हामी निरन्तर चनाखो हुनु पर्यो, आफ्नो अधिकारको बारेमा सजग हुनु पर्यो र हाम्रो अधिकारमाथि कहीँ कतैबाट आक्रमण भयो भने त्यसको बारेमा बोल्नु पर्यो। आज मिडियामाथिको आक्रमण भनेको मिडियामाथिको आक्रमण होइन, यो सम्पूर्ण लोकतन्त्रमाथिको आक्रमण हो। तर नागरिक अघोषित रूपमा सङ्कटकाल लागू गरिएको छ र नागरिकका अधिकार र स्वतन्त्रतामाथि खुलेआम धावा बोलिँदैछ। यसबाट यो संविधानको आत्मा चाहिँ मरेको छ, लोकतन्त्रको उपहास भएको छ र नागरिकको चाहिँ अधिकारहरू खोसिँदैछ, मिडियाको अधिकारहरू पनि खोसिँदैछ। आज पत्रकारले एउटा प्रश्न सोधेको भरमा आज चाहिँ के छ भने फिजिकल आक्रमण हुँदैछ, मिडिया हाउसका विरुद्धमा चाहिँ के छ भने गुन्डा परिचालन गरिएको छ। उहाँहरू चाहिँ एउटा राजनीतिक दलको नेता हो कि एउटा गुन्डाहरूको नाइके हो, यसको फरक चाहिँ के छ भने मेटिन लागेको छ। एउटा पत्रकारले न्युज लेखेको भरमा, एउटा पत्रकारले कार्टुन सेयर गरेको भरमा र फेसबुकमा केही कुराहरू लेखेको भरमा आज थुनामा राखिएको छ। कैयौँ पत्रकारलाई मुद्दा चलाइएको छ, थुनामा राखिएको छ। कुशासनको, भ्रष्टाचारको बारेमा आवाज उठाउने पत्रकारहरूको आज घाँटी निमोट्न खोजिँदैछ। आज सरकारले के गर्दैछ भने मिडिया काउन्सिल ल ल्याउन खोज्दैछ। त्यो मिडिया काउन्सिल लले आज पत्रकारहरूलाई 10 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने खतरनाक प्रावधान ल्याउँदैछ। त्यो भनेको प्रेसको घाँटी निमोट्नको लागि ल्याइँदैछ।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
स्वागत छ।
धन्यवाद।
जुन खालको अहिले प्रेसमाथि एक किसिमको बन्देज लगाउने अथवा अलिकति हस्तक्षेप जस्तो भइरहेको छ होइन, यो विषयमा तपाईँलाई चाहिँ के लाग्छ?
अब यो प्रेसमाथिको आक्रमण भनेको लोकतन्त्रमाथिको आक्रमण हो, यो संविधानमाथिको आक्रमण हो। किनभने संविधानले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। यसले सञ्चारको हक भन्लाई मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ। यसले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई प्रत्याभूत गरेको छ। यसले सूचनाको हकलाई प्रत्याभूत गरेको छ। यत्रो संवैधानिक एउटा बन्दोबस्त भएको परिस्थितिमा राज्यले जसरी प्रेसमाथि आक्रमण गर्दैछ, हस्तक्षेप गर्दैछ, यसबाट के लाग्दछ भने यो सरकारलाई यो मुलुकमा कुनै संविधान छ भन्ने कुराको हेक्का नै छैन। हामी यो संविधान अन्तर्गत छौँ र मुलुकमा एउटा लोकतान्त्रिक संविधान छ जसले पूर्ण प्रेस स्वतन्त्रताको, अभिव्यक्तिको स्वतन्त्रताको ग्यारेन्टी छ भन्ने कुराको हेक्का नै छैन। यो संविधानलाई नै बिर्सेर यो सरकारले शासन गरिरहेको जस्तो देखिन्छ र यस्तो अवस्था भनेको यो स्वीकारयोग्य हुन सक्दैन। आज लोकतान्त्रिक मूल्य र मान्यतामाथिको यो आक्रमण हुँदै गयो भने भोलि यो संविधान नै असफल हुन्छ, यो लोकतन्त्र नै असफल हुन्छ। र यदि यो हाम्रो यो संविधानको जुन एक्सपेरिमेन्ट छ त्यो यदि असफल भयो भने हामी एउटा फेल स्टेटमा हामी जान्छौँ। आज प्रधानमन्त्रीज्यूले सरकारले चाहिँ समृद्धिको कुरा गर्दैछ, समृद्धि हुनु पर्यो, समृद्धिको हामी ग्यारेन्टी गर्न चाहन्छौँ। तर जुन देशमा विधिको शासन छैन, जुन देशमा आधारभूत स्वतन्त्रता र मानवाधिकारको ग्यारेन्टी छैन, त्यो देशमा विदेशी लगानी आउँदैन, त्यो देशमा समृद्धि हुनै सक्दैन। समृद्धिको लागि पनि विदेशी लगानी आउनका लागि विधिको शासन, रुल अफ लको ग्यारेन्टी हुनु पर्यो, नागरिकका अधिकार र स्वतन्त्रताहरू चाहिँ प्रत्याभूत हुनु पर्यो। आज मुलुकमा एउटा गम्भीर एउटा कुशासनको अवस्था छ, बेथितिको अवस्था छ, भ्रष्टाचार भइरहेको छ र यो कुशासनको, भ्रष्टाचारको बारेमा आवाज उठाउने पत्रकारहरूको आज घाँटी निमोट्न खोजिँदैछ। आज सरकारले के गर्दैछ भने मिडिया काउन्सिल ल ल्याउन खोज्दैछ। त्यो मिडिया काउन्सिल लले आज पत्रकारहरूलाई 10 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने खतरनाक प्रावधान ल्याउँदैछ। त्यो भनेको प्रेसको घाँटी निमोट्नको लागि ल्याइँदैछ। त्यसमा चाहिँ सरकारको कुनै पनि व्यक्ति उनले आफ्ना कार्यकर्ताहरू प्रेस काउन्सिलमा भर्ना हुन सक्छ र उसले चाहिँ के छ भने दसौँ लाख रुपियाँसम्म जरिवाना गर्न सक्छ। अर्को मिडिया ल चाहिँ ड्राफ्ट हुँदैछ, त्यसमा त 1 करोडसम्म जरिवाना हुन सक्ने र पत्रकारहरूलाई 15 वर्षसम्म जरिवाना हुन सक्ने गरी कानुन ल्याउन खोज्दैछ। यसबाट हामी के देख्दैछौँ भने आज लोकतन्त्रको आवरणमा सरकारले अधिनायकवादको यात्रा सुरु गरेको छ। अब मुलुकमा सर्वसत्तावादको यात्रा सुरु भएको छ। अब यो संविधान करिब करिब यसलाई मृत बनाइँदैछ, किनभने संविधानको विरुद्धमा कानुन बनाइँदैछ। आज अभिव्यक्तिको स्वतन्त्रताको पूर्ण रूपमा कुण्ठित गरिँदैछ र यति मात्र नभएर एउटा पत्रकारले न्युज लेखेको भरमा, एउटा पत्रकारले कार्टुन सेयर गरेको भरमा र फेसबुकमा केही कुराहरू लेखेको भरमा आज थुनामा राखिएको छ। कैयौँ पत्रकारलाई मुद्दा चलाइएको छ, थुनामा राखिएको छ। भन्दाखेरि के छ भने सरकार कति ज्यादा असहिष्णु देखिएको छ, कति ज्यादा इन्टोलरेन्ट देखिएको छ। र मतलब के भन्छु भने सरकारले एउटा सिस्टमेटिक ढङ्गले, सुनियोजित ढङ्गले नागरिकका अधिकार र स्वतन्त्रतामाथि आक्रमण गर्दैछ, प्रेस स्वतन्त्रतामाथि आक्रमण गर्दैछ, अभिव्यक्तिको स्वतन्त्रतालाई आक्रमण गर्दैछ र अब बिस्तारै नेपाललाई एउटा अधिनायकवादी समाजमा रूपान्तरित गर्न खोज्दैछ। अब औपचारिक रूपमा यो संविधान भए पनि संविधानको आत्मा करिब करिब मार्न खोजिँदैछ, किनभने संविधानले जुन प्रत्याभूत गरेका अधिकारहरू छन्, ग्यारेन्टी गरेका जुन अधिकारहरू छन्, त्यो हरेक नागरिकले आफ्नो दैनिक जीवनमा अनुभूत गर्न पाउनु पर्यो। आज त्रासको वातावरण सिर्जना भयो। आज पत्रकारहरू नै आतङ्कित हुनुपर्ने अवस्था आयो। आज पत्रकारले एउटा प्रश्न सोधेको भरमा आज चाहिँ के छ भने फिजिकल आक्रमण हुँदैछ। मिडिया हाउसका विरुद्धमा चाहिँ के छ भने गुन्डा परिचालन गरिएको छ। उहाँहरू चाहिँ एउटा राजनीतिक दलको नेता हो कि एउटा गुन्डाहरूको नाइके हो, यसको फरक चाहिँ के छ भने मेटिन लागेको छ। र वास्तवमा के छ भने लोकतन्त्रमा पत्रकारको सबभन्दा ठुलो धर्म नै के हो भने सरकारमा बसेका व्यक्तिहरूलाई प्रश्न सोध्नु, उनीहरूलाई जवाफदेह बनाउनु र नागरिकको सुसूचित हुने अधिकारलाई चाहिँ संरक्षण प्रदान गर्नु हो। आज मिडिया नै आतङ्कित भयो भने नागरिकको सूचनाको हक, सुसूचित हुन पाउने अधिकार त समाप्त भएर गयो। जुन देशमा जनताको सुसूचित हुने अधिकार नै छैन, विचार अभिव्यक्तिको स्वतन्त्रता नै छैन, त्यो देशमा लोकतन्त्र त मृत भइसकेको हुन्छ।
यहाँलाई एउटा अनुरोध गर्न चाहे, जस्तो घर घरमा चाहिँ सिंहदरबार भनेर अहिलेको सरकारले भनिरहेको छ होइन, पत्रकार राष्ट्रको चौथो अङ्गलाई नै यसरी अब डोमिनेट गर्ने होइन, विभिन्न खालका क्रियाकलापहरू हुने भइरहेको छ। यो विषयलाई तपाईँ के भन्नुहुन्छ र यसको रोकथामहरू के के छन् त?
अब यसको लागि त के छ भने सरकार जुन एउटा अधिनायकवादी बाटोमा हिँडेको छ, यस्तो बेलामा मिडियाकर्मीहरू, नागरिक समाज र कुनै पनि एउटा डेमोक्रेसी लभिङ जुन सिटिजनहरू छन् तिनीहरू चुप लागेर बस्नु हुँदैन। हामीले बोल्नै पर्छ, आवाज उठाउनै पर्छ। एउटा के भन्छ भने eternal vigilance is the price of liberty. यदि हामी आफ्नो अधिकार र स्वतन्त्रता चाहन्छौँ भने हामी निरन्तर चनाखो हुनु पर्यो, आफ्नो अधिकारको बारेमा सजग हुनु पर्यो र हाम्रो अधिकारमाथि कहीँ कतैबाट आक्रमण भयो भने त्यसको बारेमा बोल्नु पर्यो। आज मिडियामाथिको आक्रमण भनेको मिडियामाथिको आक्रमण होइन, यो सम्पूर्ण लोकतन्त्रमाथिको आक्रमण हो। त्यसकारण लोकतन्त्रका जति पनि बेनिफिसियरीहरू छन्, लोकतन्त्रको बेनिफिसियरी हामी सबै नागरिकहरू हौँ। त्यसकारण हामी सबै नागरिकले बोल्नु पर्यो। आज घर घरमा सिंहदरबार भनेर मात्र हुँदैन। आज नागरिकलाई खै स्वशासनको ग्यारेन्टी भएको, आज नागरिकको आवाज थिचिएको छ, नागरिकको आवाज दबाउन खोजिँदैछ, आतङ्कित गर्न खोजिँदैछ। आज यत्रो ठुलो सङ्ख्यामा चाहिँ के छ भने खराब कानुनहरू, त्यति मात्र नभएर अहिले हेर्नुहोस् सरकारले सामाजिक सञ्जालहरूलाई पूर्णतया सटडाउन गर्ने, बन्द नै गर्ने गरी कानुन ल्याउन खोज्दैछ। सूचना प्रविधि सम्बन्धी जुन ऐन छ, विधेयक अहिले जुन संसदमा विचाराधीन छ, त्यो विधेयकमा के छ भने, त्यो विधेयकमा के भनेको छ भने कुनै तपाईँले लेखेको भरमा, फेसबुकमा लेखेको भरमा, ट्विट गरेको भरमा कुनै पनि नागरिकलाई 5 वर्षसम्म कैद हुन सक्छ, 15 लाख रुपियाँ जरिवाना हुन सक्छ। र फेसबुक ट्विटरले अब नेपालमा आएर दर्ता गर्नु पर्यो र त्यस्तो दर्ता गर्ने प्रावधान छैन। र हरेक चाहिँ इन्डिभिजुअल एकाउन्टहरू पनि चाहिँ के छ भने दर्ता गर्नु पर्यो। हरेक इन्डिभिजुअल एकाउन्टहरू दर्ता गर्ने त्यो सम्भवै छैन, किन करोडौँ मान्छेहरू छन् र इन्डिभिजुअल एकाउन्ट यो वेबसाइट होइन, फेसबुक भनेको वेबसाइट होइन। उहाँहरूलाई चाहिँ के छ भने सूचना र प्रविधि र फेसबुकको यो सोसल मिडियाको सामान्य जानकारी पनि छैन। पूर्णतया के छ भने निरक्षरहरू जस्तो व्यवहार गर्दै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ यो फेसबुक भनेको ऊ हो र यो चाहिँ डोमेन हो र यो भनेको चाहिँ वेबसाइट हो र वेबसाइट पो दर्ता हुन्छ। वेबसाइट दर्ता गर्नको लागि चाहिँ के छ भने तपाईँले डोमेन दर्ता गर्नुपर्ने हुन्छ। फेसबुक त एकाउन्ट कसैले पनि खोल्न सक्छ, नेपालबाट तपाईँ गर्नुहोला त बाहिरकोबाट पनि गर्न सक्छ, बाहिरबाट पनि दर्ता हुनसक्छ। त्यस कारण के छ भने अब यस्ता चाहिँ हास्यास्पद कानुनहरू उहाँ ल्याउन खोज्दै हुनुहुन्छ। 5 वर्षसम्म कैदको सजाय गर्न सक्ने कानुन ल्याउँदै हुनुहुन्छ। अर्को मिडिया ल ड्राफ्ट हुँदैछ, त्यसमा त उहाँले 1 करोड जरिवाना र 15 वर्षसम्म कैद हुन सक्ने गरी कानुन ल्याउँदै खोज्दै हुनुहुन्छ। भन्दाखेरि के छ भने एका संविधान एकातिर, उहाँहरूको चरित्र व्यवहार र उहाँहरूले बनाउने कानुन एकातिर। हेर्नुहोस्, जुन देशमा लिखित संविधान छ त्यसमा व्यवस्थापिकाले कानुन बनाउँदाखेरि संसद त्यसका सीमाहरू छन्, संविधानलाई नाघेर कुनै कानुन बन्न सक्दैन। जस्तो संविधानले सञ्चारको हक प्रत्याभूत गरेको छ, विचार र अभिव्यक्तिको स्वतन्त्रता ग्यारेन्टी गरेको छ भने त्यसको बरखिलाफ हुने गरी संसदले कानुन बनाउन सक्दैन। तर संसदमा यस्ता यस्ता खतरनाक कानुनहरू, ब्ल्याक लजहरू, कालो कालो कानुनहरू, ड्राकोनियन लहरू चाहिँ उहाँहरूले दर्ता गराउँदै हुनुहुन्छ। यसबाट के देखिन्छ भने उहाँहरूको नियत ठिक छैन। उहाँहरूको चाहिँ नियत भनेको चाहिँ के छ भने यो लोकतन्त्रलाई हडप्ने खालको छ। आज संविधान नै अपहरित भएको छ, आज लोकतन्त्र नै अपहरित भएको छ, आज अभिव्यक्ति र विचारको स्वतन्त्रता नै अपहरित भएको छ र लोकतन्त्रमाथि खुलेआम धावा बोलिँदैछ, आज प्रेस स्वतन्त्रतामाथि खुलेआम धावा बोलिँदैछ। र यो अवस्था भनेको चाहिँ के छ भने एकदमै खतरनाक अवस्था हो। आज मुलुकमा अघोषित रूपमा सङ्कटकाल जारी गरिएको छ, किनभने यस्ता अधिकारहरूमा कुनै कुण्ठा पुर्याउनको लागि यो सङ्कटकाल लागू गर्नुपर्ने हुन्छ। आज मुलुकमा घोषित रूपमा सङ्कटकाल लागू गरिएको छैन, तर नागरिक अघोषित रूपमा सङ्कटकाल लागू गरिएको छ र नागरिकका अधिकार र स्वतन्त्रतामाथि खुलेआम धावा बोलिँदैछ। यसबाट यो संविधानको आत्मा चाहिँ मरेको छ, लोकतन्त्रको उपहास भएको छ र नागरिकको चाहिँ अधिकारहरू खोसिँदैछ, मिडियाको अधिकारहरू पनि खोसिँदैछ।
Thank you sir, thank you.
धन्यवाद।
अब भित्र चाहिँ
र वास्तवमा के छ भने लोकतन्त्रमा पत्रकारको सबभन्दा ठुलो धर्म नै के हो भने सरकारमा बसेका व्यक्तिहरूलाई प्रश्न सोध्नु, उनीहरूलाई जवाफदेह बनाउनु र नागरिकको सुसूचित हुने अधिकारलाई चाहिँ संरक्षण प्रदान गर्नु हो। आज मिडिया नै आतङ्कित भयो भने नागरिकको सूचनाको हक, सुसूचित हुन पाउने अधिकार त समाप्त भएर गयो। जुन देशमा जनताको सुसूचित हुने अधिकार नै छैन, विचार अभिव्यक्तिको स्वतन्त्रता नै छैन, त्यो देशमा लोकतन्त्र त मृत भइसकेको हुन्छ।
यहाँलाई एउटा अनुरोध गर्न चाहे, जस्तो घर घरमा चाहिँ सिंहदरबार भनेर अहिलेको सरकारले भनिरहेको छ होइन, पत्रकार राष्ट्रको चौथो अङ्गलाई नै यसरी अब डोमिनेट गर्ने होइन, विभिन्न खालका क्रियाकलापहरू हुने भइरहेको छ। यो विषयलाई तपाईँ के भन्नुहुन्छ र यसको रोकथामहरू के के छन् त?
अब यसको लागि त के छ भने सरकार जुन एउटा अधिनायकवादी बाटोमा हिँडेको छ, यस्तो बेलामा मिडियाकर्मीहरू, नागरिक समाज र कुनै पनि एउटा डेमोक्रेसी लभिङ जुन सिटिजनहरू छन् तिनीहरू चुप लागेर बस्नु हुँदैन। हामीले बोल्नै पर्छ, आवाज उठाउनै पर्छ। एउटा के भन्छ भने eternal vigilance is the price of liberty. हेर्नुहोस्, जुन देशमा लिखित संविधान छ त्यसमा व्यवस्थापिकाले कानुन बनाउँदाखेरि संसद त्यसका सीमाहरू छन्, संविधानलाई नाघेर कुनै कानुन बन्न सक्दैन। जस्तो संविधानले सञ्चारको हक प्रत्याभूत गरेको छ, विचार र अभिव्यक्तिको स्वतन्त्रता ग्यारेन्टी गरेको छ भने त्यसको बरखिलाफ हुने गरी संसदले कानुन बनाउन सक्दैन। तर संसदमा यस्ता यस्ता खतरनाक कानुनहरू, ब्ल्याक लजहरू, कालो कालो कानुनहरू, ड्राकोनियन लहरू चाहिँ उहाँहरूले दर्ता गराउँदै हुनुहुन्छ। यसबाट के देखिन्छ भने उहाँहरूको नियत ठिक छैन। उहाँहरूको चाहिँ नियत भनेको चाहिँ के छ भने यो लोकतन्त्रलाई हडप्ने खालको छ। आज संविधान नै अपहरित भएको छ, आज लोकतन्त्र नै अपहरित भएको छ, आज अभिव्यक्ति र विचारको स्वतन्त्रता नै अपहरित भएको छ र लोकतन्त्रमाथि खुलेआम धावा बोलिँदैछ, आज प्रेस स्वतन्त्रतामाथि खुलेआम धावा बोलिँदैछ। र यो अवस्था भनेको चाहिँ के छ भने एकदमै खतरनाक अवस्था हो। आज मुलुकमा अघोषित रूपमा सङ्कटकाल जारी गरिएको छ, किनभने यस्ता अधिकारहरूमा कुनै कुण्ठा पुर्याउनको लागि यो सङ्कटकाल लागू गर्नुपर्ने हुन्छ। आज मुलुकमा घोषित रूपमा सङ्कटकाल लागू गरिएको छैन।